नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको यो कार्यक्रम cfm.com र रेडियो सारङ्गी.कमबाट पनि तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर नियमित रूपमा हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने मूलत सरकारका यो 100 दिनको उपलब्धिहरू के कस्ता रहे त्यो विषयमा हामी चर्चा गर्छौँ। खास गरी सरकारले यो 100 दिनमा जुन ढङ्गको उपलब्धि सार्वजनिक गरेको छ त्यो कतिको सार्थक छ, प्रतिपक्षीहरूले यसको बारेमा टीका टिप्पणी गरिरहेका बेलामा, आलोचना गरिरहेका बेलामा के यो सरकार लय सङ्गत ढङ्गले अगाडि बढिरहेको देखिन्छ? यो विषयमा हामी बढी केन्द्रित रहन्छौँ। हामीसँग हुनुहुन्छ एकजना विशिष्ट व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, डाक्टर राजेन्द्र पाठक, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछौँ। पाठक सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
सर धन्यवाद, नमस्कार।
हजुर, अब यो सरकारको 100 दिन पनि सकियो, अब यो 100 दिनको उपलब्धि उसले सार्वजनिक पनि गरेको छ। अब सरसर्ती हेर्दाखेरि यो 100 दिनको उपलब्धि कस्तो रह्यो? तपाईँहरूको नजरमा चाहिँ सरकार लयमा छ अथवा यो लय समात्न सकिरहेको छैन, कस्तो देखिन्छ?
विमलजी, हामीले धेरै सरकारहरूको 100 दिनी क्रियाकलापहरूलाई हेऱ्यौँ, बुझ्यौँ र थोरै बहुत समीक्षा गर्ने कोसिस पनि गऱ्यौँ। तर विगतका सरकारहरूले 100 दिन पुर्याउँदै गर्दाखेरिमा अब कतिपय कुराहरू कर्मकाण्डी रूपमा राम्रै पनि देखियो होला र अलिक गलत पनि देखियो होला। त्यो कुरालाई अलग राखेर अहिले यो सरकारको 100 दिनलाई हामीले हेर्दै गर्दाखेरिमा अधिकांश कुराहरू राम्रा र राम्रा नियतले गरेको देखिएको छ। यसको मतलब यो सरकारले कतिपय कुराहरू पुरा गर्यो होला र कतिपय कुराहरू पुरा गर्न पनि सकेन होला। र यसो गर्दै गर्दाखेरिमा नियत चाहिँ सरकारको खराब देखिँदैन, गलत देखिँदैन, तर कामका सिलसिलामा कामैको परिणामैले चाहिँ कतिपय कुराहरूमा कमी कमजोरी देखिन्छ। त्यो कमी कमजोरीहरूलाई सुधार गर्नु जरुरी छ भन्ने हामीले बुझेका छौँ। अब आम जनताको पनि बुझाइ त्यस्तै होला भन्ने हामीलाई लागेको छ। र अर्को कुरा, विपक्षीहरूले गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर सरकारले नियतवश गलत काम गर्ने उद्देश्यले र गलत परिणाम दिने उद्देश्यले गरेको चाहिँ छैन, होइन। त्यसकारणले नियत सफा हुनु भनेको आफैमा यो 100 दिनको उपलब्धि के के न ठुलो हो अथवा के के न गरि नै हाल्छ भन्नुभन्दा पनि नियत सही हुँदै गर्दाखेरिमा अब आगामी दिनहरू चाहिँ राम्रो तरिकाले अगाडि बढाउँछ र कतिपय कुराहरूलाई अनुभवसिद्ध कुराहरू पनि छन् र सरकारमा बस्नेहरू त्यति धेरै अनुभवसिद्ध व्यक्तित्वहरू हुनुहुन्न। त्यस कारणले कतिपय कुराहरूमा उहाँहरूले अनुभव पनि गर्दै गर्नुभएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले जति पनि कुराहरूमा नियत सफा भइसकेपछि अब आगामी दिनहरू चाहिँ त्यो अनुभवले खारिँदै बिस्तारै नियत सफा तरिकाले कामहरू अगाडि बढाउँदै गर्दै गर्दाखेरिमा देशले उपलब्धि प्राप्त गर्छ र समाजले उपलब्धि प्राप्त गर्छ भन्नेतर्फ चाहिँ ढल्किएको देखिन्छ। तर ठ्याक्कै अङ्कगणितीय हिसाबमा परिणाम चाहिँ यो आयो र यो कारणले गर्दा ठिक, यो कारणले गर्दा बेठिक भन्ने अवस्था चाहिँ छर्लङ्ग भइसकेको छ।
अब यसले चाहिँ जस्तो जनताको अपेक्षा, जस्तो फागुन 21 को निर्वाचन पछाडिको परिदृश्य र त्यस पछाडि आम जनताले यो सरकारबाट अपेक्षा गरे अनुसारको चाहिँ त्यो अपेक्षा चाहिँ गरेको अनुसारका केही न केही त्यस्ता सङ्केतहरू चाहिँ देखिया छ, जनताले आश गर्ने ठाउँ चाहिँ छ कि छैन?
आम जनताको अपेक्षा एउटै थियो भन्ने मलाई लाग्छ विमलजी। किन भन्दा हामीहरूको पनि अपेक्षा त्यही हो र तपाईँहरू जस्तो सञ्चारकर्मीको अपेक्षा पनि त्यही थियो कि विगतमा 36-37 वर्ष शासन सत्तामा बस्नेहरूले गरेको कुरीति, बेथिति, बेइमानी र मुलुक र जनताप्रतिको चाहिँ त्यो गद्दारी जुन चाहिँ नि उनीहरूले त्यो कुशासनद्वारा प्रकट गरिराखेका थिए नि, जस्तो भ्रष्टाचार होइन, अनियमितता, अत्याचार, अन्याय होइन, अब सबै किसिमको राज्य सञ्चालन गर्ने संयन्त्रहरूलाई मुठीमा लिएर मुठीको माखो बनाएर चाहिँ नि परिचालन गरिरहेको अवस्था, यी सबै कुराबाट मुक्ति दिनु नै पहिलो उपलब्धि थियो। जसको मतलब, यसको मतलब चाहिँ सुशासन र अन्याय र अत्याचारको विरुद्धमा न्यायालयलाई खडा गर्नु र विभिन्न देशका संरचनाहरूलाई चुस्त दुरुस्त बनाउनु, त्यसलाई सरकारले हस्तक्षेप नगर्नु र त्यो चुस्त दुरुस्ती अन्तर्गत चाहिँ नि सबैले न्याय पाउनु। अर्को कुरा अब जुन यो भ्रष्टाचार र व्यथितिले चाहिँ नि मौलाएको समाजलाई चाहिँ नि मिनिमाइज गर्नको लागि र आगामी दिनहरू चाहिँ नि सुशासनको तरिकाले अगाडि बढ्नको लागि र चरम विकास र चाहिँ नि उपलब्धिको लागि चाहिँ यो सरकारले गर्नुपर्ने पहिलो कर्तव्य भनेको सुशासन नै थियो र भ्रष्टाचार विरुद्धको अभियान नै थियो। त्यो अभियान चाहिँ कतै कहीँ कतै धिमे चाहिँ भएको हो, बिस्तारै बिस्तारै चाहिँ भएको हो, कमजोर चाहिँ जस्तो देखिएको हो, तर नियतवश अगाडि नबढाएको चाहिँ होइन। किन भन्दा उहाँहरूले चाहिँ नि नियतवशै
सुशासनको सन्दर्भमा चाहिँ यो सरकारले केही त्यस्तो इनिसिएटिभ लिएको ठ्याक्कै स्पष्ट देखिन्छ, जनताले अनुभूत गर्ने गरी के के कुरामा देखिन्छ खास?
सुशासनको विषयमा चाहिँ जस्तो धेरै किसिमका चाहिँ नि भ्रष्टाचारका फाइलहरू जुन चाहिँ नि त्यो थुप्रिएर ठिक्रिएर बसेका थिए नि, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत नेपालका सम्पूर्ण धेरै जस्तो चाहिँ संवैधानिक आयोगहरूमा थुप्रिएर बसेका चाहिँ नि त्यो फाइलहरू खोल्नु र तीसँग सम्बद्ध बदमास बेमानहरूलाई चाहिँ नि अब जेलको बाटोतिर तताउनु र त्यसमा छानबिनको बाटोतिर अगाडि बढाउनु चाहिँ त्यो सबैभन्दा सशक्त पक्ष हो यो सरकारको।
ओके,
अरू बाँकी उपलब्धि चाहिँ अङ्कगणितीय हिसाबले टक्कै यति नै हो, यो प्लस यो माइनस भनेर देखाउने अवस्थामा चाहिँ देखेको छैन।
एउटा पक्ष त्यो रह्यो। हजुर, यसमा चाहिँ जस्तो सार्वजनिक सेवा जुन सार्वजनिक सेवा प्रवाह गर्ने प्रशासनहरूको चाहिँ चुस्ततामा केही फरक आएको छ, त्यसले केही देखाएको छ?
होइन, यो त कस्तो भने सर, यो 37-38 वर्ष लगाएर जगडिएको समाजमा चाहिँ नि उहाँहरूले नियुक्ति गरेका नियुक्त भएका मान्छेहरूदेखि लिएर विभिन्न ठाउँमा बढुवा गरेर सरुवा गरेर आफ्ना मान्छेहरू व्यक्तित्वहरू राखेका छन्। यो दलीयकरण भएको थियो नि जम्मै सबै संयन्त्रहरूमा। यी सबै कुराहरूले गर्दाखेरिमा ठ्याक्कै चुस्त दुरुस्ती छ भन्न चाहिँ अलिकति अप्ठ्यारै हो भयो होइन, तर चुस्त दुरुस्त बनाउने कोसिस चाहिँ सरकारबाट भएकै छ र हुँदै जानेछ भन्ने विश्वास जनताले गरेका छन् सर।
जस्तो मैले यो किन उदाहरण दिन खोजेँ भने जस्तो अस्ति गएको चाहिँ यही हप्ता भनौँ न, गएको हप्ता चाहिँ आयल निगमले तेलको भाउ घटायो अघिल्लो दिन, भोलिपल्ट बिहान लागू हुने गरी भोलिपल्ट बिहान भाउ घट्न साथ चाहिँ यहाँका चाहिँ पेट्रोल पम्पका व्यवसायहरूले पेट्रोल पम्पमा चाहिँ तेल नै नउठाइदिएर तेलको एक खालको हाहाकार मचाइदिए। भनेको त्यो अलिकति पुरानो संरचनाले अझै पनि त्यहाँ काम गरिरहेछ नि होइन? त्यो सूचना पनि हिजो भाउ बढ्दैछ भनेर अघिल्लो त्यहाँ आयल निगमकै कर्मचारीहरूले सूचना लिक गरेर त्यो तेल नउठाउनलाई चाहिँ एक खालको प्रेरित गरेको भन्ने जस्तो पनि देखियो। यद्यपि सरकारले तुरुन्तै एक्सन लिनाले दिउँसोदेखि अलिकति सहज भइहाल्यो, तर त्यो धङधङ्गी त्यो खालको संरचना अझै पनि छ नि यहाँ होइन, काम गरिरहेदेखि चाहिँ।
एकदमै छ विमलजी, एकदमै प्रश्न, गजब प्रश्न उठाउनु भएको छ, त्यसको लागि धन्यवाद। म यो सँगसँगै अर्को कुरा पनि म जोडेर यससँग भन्छु, किन भन्दा आयल निगमका कर्मचारीदेखि लिएर विभिन्न ठाउँमा जस्तो कर्मचारी युनियनहरू अहिले खारेज गरेको छ यो सरकारले। त्यस कारणले गर्दा अघिल्ला सरकार अघिल्ला दलहरूले गरेको कर्मचारी युनियनकरणले गर्दाखेरिमा चाहिँ ती कर्मचारीहरूले चाहिँ नि फोकटमा चाहिँ नि तलब खाइराखेका थिए, राजनीति गरिराखेका थिए होइन, रणनीति तय गरिराखेका थिए। उनीहरूले आफ्नो व्यवसायीकरणको लागि र छुट्टै अलग व्यवसायको लागि पनि उनीहरूले कामहरू गर्थे। उनीहरूको आफ्नै चाहिँ नि पेट्रोल पम्पहरू पनि छन्, लगानी पनि छ विभिन्न ठाउँहरूमा होइन। त्यस कारणले गर्दाखेरि पनि उनीहरूले यस्ता किसिमका नोटिसहरू चुहाउँछन्। त्यस कारणले गर्दा पहिला विगतको सरकारमा पनि यो चलन थियो। त्यस कारणले उनीहरू भाउ बढ्ने बेलामा पेट्रोल उठाउन लगाउने, भाउ घट्ने बेलामा चाहिँ पेट्रोल उठाउन नलगाउने, यी आदि क्रियाकलापहरू तिनीहरूले पहिला पनि गर्थे। र लगत्तै अर्को कुरा पनि म सँगै जोड्छु, जस्तो विद्युत प्राधिकरणमा जस्तो विद्युत झ्याप्प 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 जान थालेको छ यो सरकार आएदेखि नै। किन भन्दा यो जब ट्रेड युनियन खारेज भयो नि, त्यसपछि यो चाहिँ नि त्यो युनियनसँग जोडिएका कर्मचारी, त्यो आबद्ध कर्मचारीहरू, दलसँग आबद्ध कर्मचारीहरूले पनि असहयोग गरेको हो कि जस्तो देखिन्छ।
हो
किन भन्दा विगतमा बत्ती नजाने, अहिले चाहिँ बत्ती वासवास्ती भएको बेलामा, एकदमै धेरै भएको बेलामा चाहिँ बत्ती जाने, यो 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 प्रक्रिया पनि त्यहाँ भएको देखिन्छ। त्यस्तै गरी जस्तो विभिन्न संयन्त्रहरू छन् नि, राज्यका संयन्त्रहरू, पुलिसको संयन्त्रदेखि लिएर अरू प्रशासनिक संयन्त्रदेखि लिएर अरू संवैधानिक संयन्त्रहरू, सबै संयन्त्रमा उनीहरूका तत्त मान्छेहरू छन् र अघिल्लो सरकारका र यो ट्रेड युनियनसँग जोडिएका व्यक्तित्वहरू त्यहाँ भएको कारणले गर्दाखेरिमा त्यहाँ कहीँ न कतै असहयोग भइराखेको देखिन्छ विमलजी। त्यस कारणले त्यो असहयोगलाई चिर्नको लागि चाहिँ नि यो सरकारले एकदम चुस्ती दुरुस्ती ल्याउनुपर्छ र नयाँ ठाउँहरूमा अब केही किसिमका चाहिँ स्वतन्त्र व्यक्तित्वहरू जुन कुनै दलमा नलागेका, अहिले पनि म यो सरकारलाई के भन्छु भने रासोपामा लागेका मान्छेलाई भन्दा कतै पनि कुनै पनि दलमा नलागेका तटस्थ र व्यावसायिक मान्छेहरूलाई ल्याएर चाहिँ नि नियुक्तिहरू दिनुहोस् होइन, उहाँहरूले एकदम परिणाम दिने खालका मान्छेहरूलाई नियुक्ति दिनुहोस्। त्यसपछि उहाँहरूले चाहिँ नि यो सरकारलाई सफल तुल्याउनको लागि विभिन्न क्रियाकलापहरू गर्नुहुनेछ आफ्नो ठाउँबाट भनेर म उहाँहरूलाई तपाईँकै रेडियो मार्फत सुझाव दिन चाहन्छु। र अर्को कुरा के पनि हो भने विमलजी, किन भन्दा खाइपाई आएको कुराहरू खोसिँदा लुटिँदा जो कोही पनि रिसाउँछ, जो कोही पनि अब अलिकति उसले आफूलाई चाहिँ आफूलाई कमजोर महसुस गर्छ। त्यस कारणले त्यो अवस्थामा चाहिँ नि अब आफ्नो खाइपाई आएको चाहिँ नि घाँस लुट्नेहरूप्रति त उनीहरू आक्रोशित हुने नै भए। त्यस कारणले गर्दा यो सरकारले संयम त अपनाएर एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेर चाहिँ नि नयाँ नयाँ ठाउँहरूमा नियुक्ति दिँदा र नयाँ नयाँ ठाउँहरूमा मान्छेहरू पठाउँदाखेरिमा व्यावसायिक किसिमका चरित्र भएका र असल र कुनै पनि पार्टी दलमा नलागेका स्वतन्त्र व्यक्तित्वहरूलाई छानेर चाहिँ पठाउनु भयो भने धेरै राम्रो परिणाम दिन सक्छ। त्यस कारणले अहिले चाहिँ यो सरकारले धेरै सूक्ष्म रूपमा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
यसमा जस्तो सामान्यतया चाहिँ अब तपाईँले भनिहाल्नुभयो एउटा अब हाम्रो पुरानो संरचनाहरूलाई यो तोड्न पनि यो सरकार कता कता अझै पनि अल्मलिरहेको कि अथवा गाह्रो भइरहेको कि जस्तो चाहिँ देखिन्छ, सकसपूर्ण नै देखिन्छ। यद्यपि उसले यो कति सहज ढङ्गले अगाडि बढ्न सक्ला, उसँग एक खालको म्यान्डेट चाहिँ छ, जनताले दिएको म्यान्डेट चाहिँ छ। उसले कहीँ कतै चाहिँ फेरि अलिकता चुक्यो अथवा केही गम्भीर ढङ्गले उसले त्रुटि गरिदियो भने त फेरि यसले गम्भीर खालको असर पनि गर्न सक्ला, चाहे त्यो संसदमा हो, चाहे नीति बनाउँदा हो, चाहे जेसुकै होस्। यसमा अलिकता यो सरकारको परिपक्वता चाहिँ कति देख्नुहुन्छ तपाईँले?
एकदम सही प्रश्न गर्नुभयो। यो सरकारलाई चुकाउनको लागि, यो सरकारलाई फुटाउनको लागि, दललाई पनि फुटाउनको लागि र यो सरकारलाई असफल गराउनको लागि एउटा बलियो तत्त्व चाहिँ नि लागेको छ सर। त्यस कारणले तपाईँले समयमा प्रश्न उठाउनुभयो, त्यो यो सुझावको रूपमा चाहिँ यो सरकारले लिनुपर्छ कि हामीलाई चुकाउन, फुटाउन, टुटाउन, कमजोर बनाउन अथवा असफल बनाउनको लागि थुप्रै तत्त्वहरू लागेका छन्। त्यो तत्त्वहरूलाई चाहिँ हामीले निस्तेज गर्नुपर्छ र तिनीहरूलाई असफल तुल्याउनुपर्छ। त्यसका लागि हामी सशक्त रूपले अगाडि बढ्नुपर्छ। त्यस कारणले नै सशक्त मान्छेको आवश्यकता पर्छ र त्यो सशक्त मान्छेहरूलाई संयन्त्रभित्र राख्यौँ भनेदेखि हाम्रो सशक्तिकरण अझ बलियो हुन्छ र चाहिँ नि ती चाहिँ नि अघिल्ला चाहिँ नि त्यो 37-38 वर्ष सत्तामा बस्ने त्यो शक्तिलाई चाहिँ परास्त गर्न सकिन्छ भन्ने एउटा त्यो भावना बनाएर सरकारले अगाडि बढाउनुपर्छ र यो सरकार सञ्चालन गर्ने दलले पनि त्यो खालको भावना बनाउनुपर्छ। र अर्को कुरा के पनि हो भने विमलजी, किन भन्दा कुनै पनि सरकार सफल हुनको लागि थुप्रै कुराहरूले साथ दिनुपर्छ। समयले साथ दिनुपर्छ, संयन्त्रले साथ दिनुपर्छ, टिमले साथ दिनुपर्छ र दुई तिहाईको बहुमत मात्रै भएर पनि हुँदैन। थुप्रैचोटि यस्ता दुई तिहाईका बहुमतहरू चाहिँ असफल भएको उदाहरण हाम्रो देशमा छँदैछ। 15 सालको उदाहरण पनि छ, त्यसपछिका दुई तिहाई बहुमतका उदाहरण त थुप्रै छ, दुई तिहाईको उदाहरण पनि योभन्दा गए सरकारको पनि दुई तिहाई नै थियो, त्योभन्दा अघिल्लो सरकार पनि झन्डै दुई तिहाईकै सरकार थियो। यो सरकारहरू असफल हुँदै गर्दाखेरि के बुझ्नुपर्छ भने विमलजी, अब झन् अहिलेको सरकार त अनपेक्षित हिसाबले चाहिँ नि खडा भएको सरकार छ, दल छ होइन। त्यस कारणले यो अनपेक्षित हिसाबले किताबले खडा भएको दल र सरकारलाई चाहिँ असफल तुल्याउन त सबै लागेकै छन्, सबै तह तबकाका मान्छेहरू लागेकै छन्, त्यो टिम लागेकै छ र अन्तर्राष्ट्रिय शक्ति पनि लागेको होला होइन। त्यसमा सूक्ष्म रूपले चाहिँ बुझेर एकदम धैर्यतापूर्वक चाहिँ यो सरकारले आफूलाई अगाडि बढाउन सक्यो भने सरकार सफल हुन्छ, होइन भने अघिल्लै सरकारहरू, अब अघिल्लै बहुमतका दुई तिहाईका सरकारहरू को जस्तो शिकार बन्नुपर्ने अवस्था पनि निर्माण हुन सक्छ। त्यस कारणले एक आफूलाई सशक्तिकरणको लागि गर्नको लागि थुप्रै मान्छेहरू, थुप्रै प्रोफेसनल मान्छेहरूसँग कन्सल्ट गर्नुपर्छ यो सरकारले र सरकारमा बस्नेहरूले त्यो चाहिँ त्यो सद्बुद्धि चाहिँ प्राप्त गर्नुपर्छ र तिनीहरूले त्यो कुरा सोचेर गऱ्यो भनेदेखि यो सरकार सफल हुन्छ र सफल तुल्याउनु पर्छ। किन भन्दा यो उपलब्धि हो एक किसिमको होइन, यो त्यो झन्डै प्रजातन्त्र लोकतन्त्र नै गुम्ने स्थितिमा आएर यो अलिकति सुधारिएको अवस्था हो होइन। यो सुधारिएको अवस्थालाई अझै हामीले चाहिँ कमजोर बनायौँ भने, अझै असफल बनाउनुतिर लाग्यौँ भने भोलि देशै असफल पनि हुनसक्छ। त्यस कारणले यो उपलब्धिलाई चाहिँ नि असफलतातिर लैजानु हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
यसमा जस्तो अब प्रारम्भिक हिसाबले त अब तपाईँले पनि अलिकति इङ्गित गरिराख्नु भएको छ कि यो सरकारले केही आशा चाहिँ दिन खोजेको देखिन्छ र कतिपय चाहिँ फेरि अब यो आशा मात्रै देखेर पनि भएन, यो भरोसा योग्य सरकार चाहिँ हो कि होइन, यसले भरोसा चाहिँ दिन सकिरहेको छ कि छैन, यो चाहिँ अलिकति लङ टर्म जान सक्छ, यसले ल्याउन खोजेका कुराहरू अलिकति भरोसा योग्य छ भनेर जोसुकैले पनि भरोसा गर्न सक्ने खालको यो सरकारका गतिविधि देखिन्छ कि देखिँदैन?
जस्तो सर्वप्रथम सरकारले आशा दिलाएको छ सुशासन ल्याउने, त्यो सबैभन्दा राम्रो पक्ष हो। अर्को कुरा के पनि छ भने आर्थिक कटौती, जुन आर्थिक खर्चको कटौती गर्नको लागि सरकारले विभिन्न योजनाहरू ल्याएको छ, जसरी चाहिँ बजेटमै ल्याएको छ, जस्तो अब गाउँपालिका वडाका सदस्यहरूलाई खारेज गर्नेदेखि लिएर अहिले कमसेकम अब यो प्रदेश संरचनालाई पनि अब एक किसिमको चुस्त दुरुस्ती मात्रै दिने र प्रदेश जस्ताको तस्तै रहे पनि प्रदेशमा भएका ती संरचनाहरूलाई चाहिँ नि धेरै कटौती गर्ने उद्देश्य जुन सरकारले ल्याएको छ त्यसले पनि के देखाउँछ भने अलिकति परिणाममा ल्याउँछ कि भन्ने देखिन्छ। अर्को कुरा, अब सुरुमै सरकार गठन हुँदैमा, मन्त्री परिषद गठन हुँदैमा चाहिँ नि मन्त्रालयको सङ्ख्या घटाएर पनि किन भन्दा खर्चमा कटौती गरेको छ, त्यस कारणले थोरै परिणाम आउने आधारहरू त्यहाँ पनि तय भएका छन्।
ओहो,
फेरि अर्को कुरा अब केही कुराहरू चुनौतीपूर्ण पनि होलान्, जस्तो अब सरकारले ल्याएका कुराहरू करका दर रेटका कुराहरूमा चाहिँ जस्तो अब स्वास्थ्यमा लगाएको कर, शिक्षामा लगाएको करमा चाहिँ त्यो अलिकति आलोचना योग्य कुराहरू पनि छन् होला, त्यो आफ्नो ठाउँमा छ, ती कुराहरूलाई निराकरण गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ र पन्छाउनुपर्छ। तर आफ्ना सशक्त पक्षहरूलाई चाहिँ बलियो बनाउँदै लैजानुपर्छ। खर्च कटौती जसरी खर्च कटौती जति बढी गर्न सक्यौँ र त्यो खर्च कटौती गरेका त्यो खर्चहरू चाहिँ पैसाहरू चाहिँ जति विकासका लागि लगाउन सक्यौँ, जति त्यो परिणाम उपलब्धिमूलक परिणाम चाहिँ जनतालाई र राज्यलाई दिन सक्यौँ, त्यति नै धेरै सरकारको उपलब्धि हुने हो। त्यस कारणले गर्दा हरेक ठाउँमा खर्च कटौती गर्नु सबभन्दा पहिलो प्राथमिकता हो। अनि त्योभन्दा पनि माथिल्लो प्राथमिकता चाहिँ सुशासन दिनु र भ्रष्टहरूलाई कारवाही गर्नु र अनि भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नु फेरि अर्को उपलब्धि हुनेछ सर। त्यस कारणले भ्रष्टाचार गर्नेहरूलाई भ्रष्टाचार गरेको कारणले थुनुवा मात्रै मात्रै बनाएर बन्दी मात्रै बनाएर चाहिँ भोलि त्यो खालको कारवाही मात्रै गरेर हुँदैन, किनभने उनीहरूले अनियमित तरिकाले कमाएको सम्पत्तिहरू सबै राष्ट्रियकरण हुनुपर्छ र उनीहरूको एक दुई पुस्तासम्मलाई चाहिँ सरकारी जागिरको लागि चाहिँ अब रोक पनि लगाउनुपर्छ। त्यो खालको चाहिँ नसिहत दियो भने चाहिँ भोलि के हुन्छ भने भविष्यमा भ्रष्टाचार नगर्नको लागि मान्छे प्रेरित हुन्छ, गर्नको लागि भन्दा नगर्नको लागि प्रेरित हुन्छ। त्यस कारणले यस्ता किसिमका चाहिँ नि प्याकेजहरू, यस्ता किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ। अनि स्वास्थ्य र शिक्षालाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि निःशुल्क गराउने उद्देश्यतिर सरकार जानुपर्छ, त्यसले परिणाम ल्याउँछ सर। किन भन्दा समाजले प्रत्यक्ष, जनताले प्रत्यक्ष पाउने सुविधा भनेको चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो सर।
यसमा मैले अब अर्को एउटा विषय मैले तपाईँले अघि त्यहाँ सन्दर्भ अलिकति जोडिहाल्नुभयो, यो जस्तो सरकारको नेतृत्व गरिरहेको दल खास गरी रासोपाले चाहिँ प्रथम महाधिवेशनको दौरानमा उसले यो संहिताको विपक्षमा चाहिँ एउटा निर्णय सार्वजनिक गर्यो। खास गरी यो प्रदेश संरचनालाई चाहिँ उसले खारेज गर्ने जस्तो खालको आशयको उसको निर्णय आएको छ। यसले एक खालको तरङ्ग पनि पैदा गरिदिएको छ अहिले नेपाली राजनीतिमा, खास गरी प्रतिपक्षीहरू आक्रोशित भएको जस्तो देखिन्छ। अब यो विषय यो सरकारको लागि कतिको सहज होला यो विषयलाई इम्प्लिमेन्ट गर्नलाई? उसले उठाइरहेको विषय कति परिपक्व ढङ्गले उठाइरहेको छ यो विषय?
कतिपय कुराहरूलाई निराकरण गर्नको लागि असहज त पक्कै हुन्छ, किन भन्दा त्यहाँ अप्ठ्याराहरू थुप्रै थुप्रै आउँछन्। तर यो सङ्घीयता आजसम्म पनि कमजोर छ, किन भन्दा स्थापित पूर्ण रूपमा भइसकेको छैन। तर स्थापित हुनुभन्दा अगाडि नै बलियो ढङ्गबाट बलियो तरिकाले जरा गाड्नुभन्दा अगाडि नै यसले के देखाएको छ भने आफ्नो विकृतिलाई चाहिँ नि मजाले चाहिँ नि समाजमा देखाएको छ र प्रदर्शन गरेको छ। त्यस कारणले यो विकृति चाहिँ नि अब यो देशको लागि आवश्यक थिएन, होइन, आवश्यकता पनि होइन, कुनै आन्दोलनबाट पनि माग भएको होइन यो सङ्घीयता, होइन, यो प्रदेश संरचना कुनै आन्दोलनबाट पनि माग भएको होइन। भलै केही मान्छेहरूले कुनै केही चाहिने अब अरू अब संयन्त्रबाट सञ्चालित भएका मान्छेहरूले चाहिँ त्यो उठाएका मात्रै हुन्। त्यसलाई चाहिँ नि अबुझ जनताहरूले, अलिकति नबुझेका जनताहरूले चाहिँ नि त्यसलाई समर्थन गरे जस्तो गरेको मात्रै हुन्। अहिले चाहिँ यति बेला चाहिँ आएर फेरि जनताले पनि प्रष्ट रूपमा बुझिसके, किन भन्दा यो चाहिँ नि प्रदेश संरचना भनेको चाहिँ नि खर्च बढाउने उपाय बाहेक अरू केही पनि होइन रहेछ, यसमा कुनै उपलब्धि छैन भन्ने कुरो थाहा भइसक्यो। त्यस कारणले स्थानीय संरचनालाई बलियो बनाउने र त्यसलाई पनि घटाउने र अनि प्रदेश संरचनालाई चाहिँ एक किसिमको सिम्बोलिक रूपमा मात्रै राख्ने, जस्तो मुकामको रूपमा मात्रै राख्ने, जस्तो अब पहिला पहिला पञ्चायतकालमा र त्यसपछि बहुदल कालमा पनि चाहिँ विकेन्द्रीकरणको एउटा कन्सेप्ट थियो नि, त्यसलाई चाहिँ नि अझ अब अझ त्यसलाई परिमार्जित बनाएर, अझ बलियो बनाएर, अझ त्यसलाई चाहिँ सशक्तिकरण गर्नेतिर चाहिँ ठिक हो, जस्तो मुकामको रूपमा खडा गरेर होइन स्थानीय
त्यसो भए यसलाई पुनर्संरचना चाहिँ गर्न सकियो होइन? त्यसो भए खारेज भन्दा पनि पुनर्संरचना।
त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ, पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ।
ओके।
एउटा प्रदेशको प्रमुखको रूपमा जस्तो एउटा चाहिँ नि त्यहाँ गभर्नरको जस्तो इन्डियामा गभर्नर भन्छ नि, त्यो गभर्नर जस्तो चाहिँ नि एउटा संरचना, सानो संरचना राखेर चाहिँ जनतालाई सहयोग गर्ने र जनतालाई चाहिँ त्यहाँबाट सुविधा पुर्याउने एउटा चाहिँ नि त्यो मुकाम चाहिँ राख्दा ठिक हुन्छ। तर यो खालको चाहिँ नि यो राष्ट्रिय संरचनाको रूप दिएर त्यसलाई चाहिँ नि त्यो प्रदेश संरचनालाई पनि राष्ट्रिय संरचनाको रूपको रूपमा त्यहाँ जहाँ जुन खडा गरिएको छ नि त्यहाँ चाहिँ नि त्यो आफ्नो कार्यकर्ताहरूलाई खपत गर्नको लागि, कार्यकर्ताहरूलाई ठाउँ दिनको लागि, स्थान दिनको लागि, विद्रोह नगरून् भन्नको लागि, तर त्यो चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ। खारेज भयो भने यो देश बन्छ र मुलुक बन्छ, जनता खुसी हुन्छन् भन्ने कुरा चाहिँ प्रष्टै छ सर।
अब सबसे छोटोमा एउटा उत्तर दिनु होला, जस्तो यो विषय जसरी उठ्यो, अब यो चाहिँ यो अहिले उठेको विषय यही सरकारको लागि, यही सरकारको कार्यकालमा इम्प्लिमेन्ट गर्नलाई यो सरकारलाई कति सहज हुन सक्छ तपाईँलाई, यसको सबै अङ्कगणित, यसको संरचना सबै हेर्दा?
होइन, कतिपय कामहरू राम्रा कामहरू गर्नलाई असहज हुन्छ, परिस्थितिहरू असहज आउँछन्, तर यो त्यो कुरालाई ध्यान नदिइकन यो सरकारले चाहिँ दृढतापूर्वक चाहिँ एकदम सशक्त भएर चाहिँ आत्मविश्वासका साथ यो कुरालाई अगाडि बढाएर सरकारले इम्प्लिमेन्ट गर्यो भने यो सरकारले नसक्ने भन्ने कुरा केही पनि छैन सर। किन भन्दा जुन सरकारले चाहिँ नि संविधानै हेरफेर गर्न सक्ने, संविधानका संरचनै हेरफेर गर्न सक्ने, पुनर्संरचना दिन सक्ने चाहिँ नि हैसियत राख्छ, त्यो सरकारले नसके कसले सक्छ? अब भविष्यमा यस्तो सरकार गठन हुनको लागि धेरै लामो समय कुर्नुपर्छ सर। त्यस कारणले यही सरकारले गर्नुपर्छ र यही सरकारले मुख्य उद्देश्य बनाउनुपर्छ ती कुराहरूलाई भन्ने मलाई लाग्छ।
हजुर डाक्टर साहब, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। मेरो निर्धारित समय सकिएको छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक।
हस् हस्। उहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डा.राजेन्द्र पाठक। खास गरी सरकारको 100 दिनको उपलब्धि कतिको सार्थक हुने खालको छ, यो कतिको लयसङ्गत छ, यो सरकारले 100 दिनमा गरेका उपलब्धि जसरी हिजो सार्वजनिक भएको छ त्यो सार्वजनिक गरिएका उपलब्धिहरूलाई हेर्दाखेरि यो सरकार लयमा छ अथवा यसले पनि खास उपलब्धि सङ्केत चाहिँ त्यस्तो देखिएको छैन, के हो? यो विषयमा हामी बढी चर्चा गऱ्यौँ र सँगसँगै यो संहिताको सन्दर्भमा पछिल्लो समयमा उठेको मुद्दा अथवा विषय यो कति पेचिलो बन्न सक्ला यो सरकारको लागि, त्यो विषयमा पनि हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डा.राजेन्द्र पाठक। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।